तनाव भइहाल्यो नि यार, चिप्लेर लडिदिएर हाने। ह्यान्डल बार बेन्ड भयो, लेग गार्ड गयो। त्यो गाडी यताबाट स्वाट्ट निस्क्यो, म यहाँ ब्रेक हानेर ड्याङ्गै लडेँ क्या। टाउको हेर्नु न बाइकको। Hello hello hello, welcome to my vlog.
Thank you Sujit. के छ सुजित? यति हिरो भएको छस् नि त मान्छे कुरै छोडिदे, हिरोको सीमा छैन भाइ, एकदम लास्टै हिरो भाइ होइन। सब्सक्राइब होइन मेरो भाइको च्यानल होइन त भाइ, दाइकोमा पनि है।
दाइकोमा पनि है, अझ टिकटक दाइ
दाजुभाइ सुन अस्ट्रेलियामा आउँदैछौँ है हामी फेरि।
सरप्राइज हो त्यो त।
सही होइन मामा?
हस्
किन नल्याए मामा? होइन म यो
युट्युबमा पोस्ट गर्नुहुन्छ?
हजुर, गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त।
पोस्ट गर्नुहुन्छ? हेर्नुपर्छ, घर घर भ्लग हेर्नुपर्छ।
ल थम्सेक ए गर्नु।
म अब ह्या गर्ने अहिले होइन, पछि।
बस यत्तिको चाहिँ चाहिन्छ है। आँखी हेर्नु पऱ्यो त एकचोटि च्याक लाएर होइन। हो त, कस्तो कुद्दो रहेछ हेराउनु त एक राउन्ड। बस। ए ह्यान्ड ग्राइड रहेछ फेरि यसको। भारी पो छ त हौ, बुलेट जस्तै के हो यो त। आमामा पागल कुद्ने बाइक यार यो त। आमामामा जाउँ न अलि परतिरसम्म होइन, why not. Recording पो भइरहेको छैन। It's good good, all good. 400 नै हो त क्या हो यो? कस्तो कुद्ने हो आमामामा। मक्खन छ त। It's 400 होइन त, चाहिन्छ।
The next day.
Guys camera on थिएन, तनाव भइहाल्यो नि यार, चिप्लेर लडिदिएर हाने।
तपाईँले कसरी छोडेर लड्नुभयो कि?
उनी स्वाट्टै निस्क्यो, रोकिँदैन भनेर ब्रेक हाने कि मैले नि।
अगाडिको अगाडिको हुन्छ के भएको छ? त्यो अगाडिको मात्रै भयो कि त्यसले बचायो।
ह्यान्डल बार बेन्ड भयो, लेग गार्ड गयो, फुटपेक अलिकति गयो। त्यही हो, गन्द्राम गुन्द्रुम पल्ट्यो गाइज म यत्तिकै आज। I don't know what happen. I really have a bad luck on bike guys, I really do. काम पनि अर्कै आइरहेको छ बाइकबाट।
2 hours later.
So hello and good morning guys, welcome back to new vlog. अनि आज चाहिँ एउटा बिहान बिहान घटना घटेको थियो मसित। I had a small accident है। बाइक चाहिँ अहिले म देखाउँदिनँ। ओके, लुक एट this, मेरो बाइक पुरै ध्वस्त भएको छ। यो गएको छ, यी लेग गार्ड गयो, बाङ्गो पनि भएको छ अलिकति। यसलाई त सिधा पार्न मिल्छ होला आफैले अलिअलि मिलाएर ड्याङडुङ पारेर। अनि यो माथि उठेछ, त्यस पछाडि स्क्र्याच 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 अनि त फुटे ए तनाव भइहाल्यो नि। यो पार्ट मसँग छ कि जस्तो लाग्छ, सायद एक्स्ट्रा। Let's see, त्यही बनाउनु जानु लागेको। अब यहाँ नि स्क्र्याच भएको छ है। Dude, bad luck today morning. यहाँ नि गएको छ है, सर्लक्कै सुत्यो नि बाइक त। सो जाम अब के कति खर्च लाग्छ। एक्सिडेन्टको क्लिप चाहिँ मेरो गोप्रो अन थिएन and I realize that GoPro on राख्नुपर्ने रहेछ। I kind of freaked up, fucked up, त्यही हो। सो let's go. अनि बिहान भाइभा थियो कलेजको, त्यही भएर बाइक बनाउन जान नि भएन त्यतिखेर। अब अहिले जान लागेको छु म। यो नि लुज भएर चाहिँ यसलाई नि बनाउनुपर्छ, त्यही हो। अनि handle bar, so the main thing is handle bar, handle bar बनाउनुपर्छ। अरू त त्यस्तो धेरै त केही पनि भएको छैन। ह्यान्डल बार चाहिँ यहीँ टच हुने भएको छ कि लगभग यस्तो तलपट्टि आएको छ। लुकिङ ग्लासै यहाँ आइपुगेको हेर्न न, यहाँको यो सिधा पार्न मिल्यो भने मिल्यो, नत्र चेन्ज गर्नुपर्छ। चुना लागेको छ बिहान बिहान। यो नि लुज भयो जस्तो छ। ओ my God, very अप्ठ्यारो बाइक, ह्यान्डलै भाङ्गे जस्तो छ कि यहाँबाट हो कि यो माथि उठायो न। Let's see, let's see. बिस्तारो जानुपर्ने हुन्छ बाइकमा नि, अल्टर साउन्ड आइरह, ख्याटेटेटेटेटेटेटे गरिरह। ब्रेकको त्यो लिभर हुन्छ नि तलको फुट ब्रेक, त्यो फुट ब्रेक पनि पुरै माथि उठेको छ कि, अनि त्यसले गर्दाखेरि चलाउन अलि गाह्रो भइरहेछ मलाई। अनि sorry that I did not have that clip है, किनकि म कलेज जाँदै थिएँ अनि रेगुलर कुराहरू खासै खिच्दिनँ भन्ने हुन्थ्यो नि त, प्लान गरेर भ्लग गर्ने बानी लागेको छ, त्यही भएर यसो केही राइट साइड नभइकन भ्लग गर्न जानु मन नलाग्ने, त्यही भएर हो। अनि I'm gonna show you guys मेरो एक्सिडेन्ट कहाँ भएको। म अहिले पनि त्यही बाटो जान्छु, धेरै टाढा नै होइन, घरबाट निस्केपछि एकैछिनमा भएको हो। यस्तै गाडीले गर्दा भएको हो, बोलेरो। अनि that guy did not stop, गयो केटो। हुन त मैले आत्तिएर प्यानिक ब्रेकिङ हानेर लड्या हो, त्यही पनि म चाहिँ यही बाटोबाट नर्मल्ली जाने जसरी गइरहेको थिएँ। कत्रो ठुलो साउन्ड आइरहेको, ट्राफिकले त चिट हान्छ कि क्या हो। नर्मल्ली जाने जसरी गइरहेको थिएँ अनि स्पिड पनि यस्तै यस्तै थियो, because यो ठाउँमा धेरै कुदाउन नि मिल्दैन होइन। If you trust me you do होइन। अब नर्मली यस्तै यस्तै 30-35को स्पिडमा थिएँ म। अनि ठ्याक्क यहाँनिर पानी थियो कि, पानी थियो, अनि my tyre got weight, अनि यहाँ ब्लाइन्ड छ नि त स्पट, त्यो गाडी यताबाट स्वाट्ट निस्क्यो, म यहाँ ब्रेक हानेर ड्याङ्गै लडेँ क्या, यहीँ पल्ट्यायो म ठ्याक्कै यही पोइन्टमा। ठिकै छ, कहिलेकाहीँ हुन्छ, अब त्यही सोच्नु पऱ्यो। बन्न चाहिँ बाइक त बनिहाल्छ, मलाई त केही पनि भएको छैन। बाइक भने त अब मेटेरियलिस्टिक चिजहरू हो, तिनीहरूको अब धेरै टेन्सन दिनु त पर्दैन, त्यही पनि चित्त चाहिँ दुख्ने कि आफ्नो बाइक बिग्रियो लडियो भनेपछि चाहिँ। काठमाडौँमा जोगिएर हिँड्नु लास्टै गाह्रो छ गाइस, हामीले जोगिनुपर्छ क्या, बाइकवालाहरूले नै जोगिनुपर्छ। Your safety comes first भन्ने मैले त्यही भएर हो कि एभ्री टाइम। के बिजी हो तपाईँ? हो र? ए मेरो मोटरसाइकल एक्सिडेन्ट पऱ्यो, बनाउनु पर्ने भयो।
यो ह्यान्डल पनि बाङ्ग्या छ, अनि लेगार्ड पनि गयो। यो डोरी छ तपाईँसित? छैन, लिएर आउनुपर्छ। अनि आवाज पनि अर्कै आइरहेको, त्यो साइलेन्सर पनि गयो जस्तो छ, लुज भयो जस्तो, त्यो नि माथि उठ्या।
A few moments later.
So हामी चाहिँ यहाँ आरके मोटरसाइकल सर्भिस सेन्टरमा आइपुगेका छौँ टेकुमा है। अब टाउको हेर्नु न बाइकको।
सेकिदिन्छु है, फेरि सेकिदिन्छु। सुते सुते अल्छी नै हो।
सो म चाहिँ अहिले कहाँ जान लागेको भनेर भन्नुपर्दा चाहिँ I am going to Bir Hospital अहिले टु कलेक्ट सम डकुमेन्ट्स है। मैले अझै पनि यो कभर चाहिँ हाल्न पाएको छैन कि अगाडिको, त्यो पनि फुटेको थियो नि त। अनि नेकेडै छ मेरो लाइट चाहिँ त्यहाँ होइन, अरूतिर साइड लाइटहरूको चाहिँ कभर छ, त्यहाँको चाहिँ छैन कि। अनि स्टिल यो लुकिङ ग्लासहरू पोजिसनमा आएको छैन, अलिअलि मिलाउँदैछु बिस्तारो बिस्तारो। सो एकैचोटि ड्याङडुङ खर्च गर्न नि सकिँदैन अहिले सबै चेन्ज गर्नलाई, त्यही भएर जुगाड गरेको छु। ग्यास वेल्डिङहरू हाने, ब्रेक लिभर पनि बाङ्गेको थियो, अनि यताउता त्यस्तै त्यस्तै सानोतिनो कस्टहरू लागेको थियो। 3000 3500 जस्तो कस्ट लागेको थियो बाइक बनाउन चाहिँ। सो त्यही भएर अलिकति सेफ राइड गर्नुपर्छ गाइज। मेरो चाहिँ यो अगाडिको ब्रेक यहाँ माथि हो क्या एक्सिडेन्ट भएको, यो अगाडिको ब्रेक थिचेको थिएँ मैले, प्यानिक ब्रेकिङ भयो, त्यही भएर लड्या हो म। Not to blame anybody, त्यही पनि भिडियो भएको भए छुट्टै हुन्थ्यो त्यहाँ, because अर्को मान्छेले मलाई ब्लेम गर्न खोज्दै थियो कि उल्टै। अनि ठिकै छ, केही छैन, sometimes it do be like that, आफूले बनाउनु परिहाल्यो आफ्नो साधन। So this is the book है, थेसिसको। डक्टर बन्ने मान्छेहरूलाई थाहा होला यो, मलाई पनि थाहा छैन के हो। ठिकै छ, नो वरिज। यत्तिको लागि आएको हो म, यो लगेर राखिदिनु पऱ्यो। अनि after that I'm going home to receive Gupte Kaji फुच्चे। त यो खाती सर मैले लिइसकेँ है, यही होला सायद, यहाँ सम्बन्ध ध्वज खाती त लेखेको छ। गाली नगर्नु मलाई गर्न चाहिँ, म अहिले ब्याग लिएर आउनु बिर्सेको छु, त्यही भएर त्यही पनि I will bring it home safe. Bag निकालिसकेको पनि हाल्नु बिर्सेछ कि मैले। कस्तो हल्लिने लिफ्ट हो, घर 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 गरिरहेछ। हो झर्छ कि क्या हो, छिटो खोल हे मुला, छिटो खोल छिटो खोल छिटो खोल, खुल्छ सिम सिम, 1 2 3। यस्तो यस्तो बुक बोकेर हिँडेको सुहाउँछ त? सुहाउँदैन नि त। वीर हस्पिटलको पहिलाको भन्दा राम्रो बनायो नयाँ बिल्डिङ। ओहो, डक्टर देखाएको छ छैन, अनुहारै परेको छैन डक्टर हुने। सो त्यही नै हो, अब let's go home अनि I will see you guys in a bit. So मैले बाइक चाहिँ यता राखेको छु, एउटा झोला किन्नु पऱ्यो यार अलि राम्रो खालको यो हाल्नलाई। दाइ हजुरकोमा कपडाको झोला छैन? नत्र एउटा दिन्न मलाई, यो राख्नु पऱ्यो भनेर। प्लास्टिकको भए नि हुन्छ हजुर, त्यसमा अट्दैन होला, अलिक ठुलो हो। ब्याग बोक्नै बिर्सेर झ्याउ भयो कि। कति पैसा? फ्रीमा? ए thank you दाइ। सो अब जाऊँ घरतिर। It's already 2:20, 2:20 भइसक्यो, 2:20, 20 होइन 17 भयो। पहिला रहर त थियो गाइज डक्टर पढ्ने, तर जिन्दगीमा सबै कुरा सोचेको पाइँदैन नि त भने जस्तै अलिअलि डाउनफल थियो। यो बाटो लागिसक्यो हो एक ताका, तर why to talk about those bad days होइन। लाइफमा कति कुराहरू कम्प्रोमाइज भन्ने पनि हुँदो रहेछ कि।
त्यो चाहिँ फिल भयो। I was also studying biology पहिला, as I had the similar motive in my life. पहिला चाहिँ डक्टर डक्टर भनेर खुब सोच्थेँ, बट आफ्नो क्यापेसिटीले नै नसक्या भनौँ न। आफ्नो क्यापेसिटी भन्ने कि लक पनि भन्ने, अब सबै कुराहरू चाहिँदो रहेछ। Something else was written for me जस्तो लाग्छ। अब त्यही त हो नि, त्यही भएर अहिले पनि अलिक फेसिनेटिङ लाग्छ कि डक्टर भनिसकेपछि चाहिँ ओहो मेरो पनि थियो है ड्रिम भने जस्तो लाग्छ। एनिवेज I am good, अहिले जे छ जस्तो छ, बिस्तारै केही न केही भइहाल्ला त होइन। Never stop dreaming. 10वटा सपनाले आफूलाई छोड्न खोजे पनि आफूले सपना कहिले छोड्नु हुँदैन। त्यही भएर एउटा सपना नभए अर्को सपना देख्न सक्नुपर्छ गाइज। बेजोड देख्ने हो सपना, हाम्रो सन्दीप दाईले भन्ने जस्तै बेजोड सपना देख्नुहोस् होइन, एउटा न एउटा त पुरा भइहाल्छ त। त्यही भएर सो यो बिल्डिङ चाहिँ पार्किङ बनाउनलाई बनाएको भने जस्तो लागेको थियो। आज मलाई पार्किङले रुवाएरै छोड्यो यार गाइज। रोड साइड पार्किङ गर्न नि यति झ्याउ, आमामामा। काठमाडौँको बाटोमा हिँड्न चाहिँ स्पिड पनि चाहिन्छ, प्लस डिसिप्लिन, डिसिप्लिन भन्दा नि अलिकति स्पिड प्लस स्किल प्लस अलिकति जोगिएर हिँड्ने खालको हुन्छ नि, एकदम सेफले चाहिन्छ कि if you are riding in Kathmandu. यो गाजाङ गुजुङ यत्रो मान्छेहरू सबै एकैचोटि हिँडेछन् ओहिरो लाए जसरी। आज फेरि फ्राइडे जाममा परिने भयो नि त ध्वस्त, सबको अफिस 2-3 बजे छुट्टी हुने हो क्या रे। यो क्यामेरा चाहिँ यहीँ बाटोमा लिएर यहीँ बाटोबाट भ्लग बनाउनु थाल्यो हो। ए साँच्ची त्यो दाइलाई पनि मैले भिडियोहरू पठाउनु पर्ने यार, मेरो अनलाइन अर्डर गरेँ हो नि त मैले, स्ट्यान्डर्ड कम्बो। एडभेन्चर किन्ने पैसा थिएन, त्यही भएर स्ट्यान्डर्ड कम्बो किनेको। ठिक छ, त्यस्तो रिग्रेट छैन। मेन भने अलिकति ल्याङ चाहिँ ब्याट्री चाहिँ आउँदो रहेछ भन्ने कुरो भएर मात्रै हो। ब्याट्री चाहिँ एक्स्ट्रा चाहिने रहेछ कि, जहिले फिल हुन्छ मलाई ब्याट्री नभएर तनाव के। अब अहिले मैले यत्रो रेकर्डिङ गरेँ, मैले ब्याट्री के अरे यत्रो रेकर्ड गरेँ, अब ब्याट्री सिद्धियो भने चार्ज गर्नलाई अब कि त उयो बाइकमा प्लग इन हान्नु पऱ्यो, चार्ज गर्दै रेकर्ड गर्न नि भएन, बिग्रिन्छ क्यामेरा। त्यही भएर ब्याट्री चाहिँ 2-3 एक्स्ट्रा किन्नुपर्ने थियो, बिर्सिन्छ कि, पैसा भयो बेला बिर्सिन्छ, पैसा नभए बेला सम्झिन्छ, के गर्ने। अस्ति पनि 15-20 हजार पैसा थियो, एउटा माइक किन्न चाहिँ सम्झेँ, ब्याट्री किन्न बिर्सेछ। ठिकै छ, युट्युबको इन्कम होइन नि गाइस, फेरि 270 भयो मेरो बल्ल सब्सक्राइबर, 1000 पुग्नै कति वर्ष लाग्ला जस्तो छ। But let's see, hard work pays भन्ने कुरा थाहा नि। पैसा कमाउनलाई भन्दा नि हुन त अब आफ्नै सोखले हो, नत्र यसरी भिडियो बनाएर हिँड्ने खालको केही पनि थिएन। मलाई चाहिँ भिडियो हुन्छ नि पहिल्यैदेखि के, बच्चैदेखि यस्तो सर्ट्सहरू चाहिँ खिच्छु, यस्तो यस्तो चिजहरू चाहिँ गर्छु, यस्तो यस्तो ठाउँ जान्छु भन्ने कुराहरू चाहिँ अलि अलि रमाइलो लाग्थ्यो क्या। त्यही भएर पनि होला सायद अहिले मोटो भ्लगिङ भनेर गरिरहेको मैले। गर्न चाहिँ अब मलाई क्लिपहरू लिन मन लाग्ने हो, अहिले चाहिँ मोटो भ्लगिङतिर गएँ म, नत्र पहिला पहिलाको नि मसँग खतरा खतरा क्लिपहरू छ कि, बाइकमा जाँदाखेरि एक्सपल्सहरू हुँदाखेरि, स्कुटर हुँदाखेरि, जतिखेर क्यामेरा थिएन नि त्यतिखेर यस्तो रमाइलो रमाइलो ठाउँमा भिडियोहरू बनाएकोहरू छ क्या। कहिलेकाहीँ यसो मिलेछ भने तिनीहरूको कम्बाइन भिडियो निकालिदिन्छु मैले भन्ने सोचिरहेको छु। Let's see. Just bike enthusiast चाहिँ होइन गाइज म है, I am a rider, अनि मलाई चाहिँ घुम्न मन लाग्छ। I am a traveller, vlogger भन्न मिल्छ because I show you guys a lot of things from my vlog, मेरो डेली कुराहरू। If you are interested in watching this kind of videos, please do like, share, subscribe. अब डाइनामिक कन्टेन्टहरू छ मेरो भ्लगमा चाहिँ, राइडिङ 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 मात्रै पनि छैन, यसो गाडीमा घुम्न गएको पनि छ, ट्रेकिङहरू पनि छ। म जहाँ गए पनि देखाउने कि, it's like not a limited channel. म जहाँ जे गर्न गइरहेको छु सबै देखाउँछु होइन, सकेको बेलामा देखाउँछु, मिलेको बेलामा देखाउँछु। अब देखाउने नमिल्ने चिजहरू देखाउँदिनँ, प्लस अब देखाउन नसक्ने कुरा त स्वास्थ्यको कुराहरू त छँदैछ। सो बोलेको बोले बोलेको बोले भइसक्यो म यो भ्लगमा चाहिँ। सो यो भ्लग अब यहीँ टुङ्ग्याइदिन्छु गाइज म। योभन्दा पछाडिको रेकर्डिङ चाहिँ घरसम्मको ड्यास क्यामवाला रेकर्डिङ मात्रै हो मेरो। त्यही भएर I hope you guys like this video. If you did, please do like, share, subscribe. मैले चाहिँ सकेसम्म स्लिप स्पेसल टाइपको भिडियोहरू बनाउन खोजिरहेको because मान्छेहरूलाई जति झ्याउ लाग्दो भिडियो हुन्छ नि, त्यस्तो भिडियोहरू चाहिँ राति सुत्ने बेलामा प्ले हुन्छ कि। अनि मलाई त्यो राति सुत्ने बेलामा मलाई सुनेर सुत्छ जस्तो लाग्छ कि मान्छेहरूले चाहिँ। I don't know, त्यो एउटा weird fantasy. Let's see where I end up. Let's see. I hope I end up somewhere. यत्रो यत्रो गाडी देखेपछि चाहिँ डर लाग्छ कि गाइज मलाई। हैट, मुलाले हान्ने नै पो हो कि क्या हो भने जस्तो लाग्छ। सो let's go receive फुच्चे अब। अनि त्यस पछाडि I will see you guys in another vlog. I am Sujit, signing off. Peace. कहाँ आइपुग्यो हो काट्न पनि।